पानी नआएर भनौँ भने पानी पनि आएकै छ। पानी के हो के हो खै, के नपुगेको नपुगेको यस्तो पो भयो। झन् सिमियो गरेर बेचौँला, अलिअलि भयो भने पैसा पारौँला, छोराछोरीलाई स्कुल फी हुन्छ के हुन्छ। यस्तो ल हेर त, यो बोट यसरी मरेर यो किन यस्तो, यो खान नपाएको जस्तो भएको होला बाबै। मल पनि मैले त्यत्रो हालेको, एउटा दाना बाहेक दुईटा दाना काहीँ कसै चाहिँ छैन नि, के हुने यस्ता। रे शिव, नहुने बेला त यस्तो हुँदो रहेछ, यस्तो कुनै छैन गतिलो। हेर त
कस्तो साह्रो हिल्लै हिलो भएर बर्खाले घरि घाम लाग्छ, घरि पानी पर्छ, बाटो पनि त्यस्तै छ। बर्खाले बाँझै बाँझो छ। यसपालि त वाल लगाउने भनेको वरिपरि जग्गा कम्पाउन्डमा घेर्नु पर्यो। कम्पाउन्ड घेरेर त्यो घर बनाउन पनि सुरु गरौँ भनेको मान्छे पाइहालिन्छ पाउन त। हेरौँ अब कस्तो के हुन्छ। है के गरिरहेछन् हौ, मकै सकै जस्तो देख्छु मेरो बारीमा त। यतातिर त बाँझै लडाइदिरहेको रहेछ, लडाउन त काँसै काँस भइरहेको रहेछ। मकै नै मकै लगाएको जस्तो देख्छु, कसले लगाएछ फेरि? पोहोर पनि नलाउनु है भनेर त्यत्रो उ गरेर गएको थिएँ, यसपालि पनि लगाइरहेका छन्। यहाँका मान्छे फेरि कहीँ नभएका रहेछन् के, भनेको मान्नै नमान्ने पिटिक्कै। अचम्मै लाग्छ हौ म त, कति भन्ने कति हिलो हो क्या यो बर्खामा। अब यही बर्खामा घर बनाउने भन्ने सुरु गरेको, बुढो पनि अहिले नबनाउँ न हिउँदो लागेपछि बनाऊँ भन्दा मान्दैनन् फेरि। यसैपालि बनाउनु थालिहालौँ भन्नुहुन्छ। अब बनाउनु थाल्नु पर्यो भनेको त खै मकै बारी जस्तो देख्छु परबाट हेर्दा, के साह्रो हिलो है हेत्तेरिका। यतातिर त अलिकति बाँझो बाँझै छ। अनि के हो यो सबै कम्पाउन्ड घेर्न पनि एकै ठाउँमा पनि छैन जग्गा, यता र उता चस्सा र चुस्सा भएर हैरान पार यो जग्गा जमिनले पनि। सहर बसिन्छ आफू फेरि टाइम टेबलमा आउन नि पाइँदैन। हेर त मकै लगाएर फर्सी लगाएर रचगच गरेर बसिछ नि त फेरि। कसले लगाएको रहेछ यो यहाँ नबुझी भएन क्या, यहाँ कसले लगाएछ फेरि यो? पोहोर पनि नलाऊ भनेको थिएँ मैले, मेरो यहाँ मेरो जग्गा जस्तो सुकै होस्, बाँझो होस् कि जेसुकै होस्, तिमीहरूलाई मतलबको कुरा भएन, यहाँ केही नगर है भनेको थिएँ। फेरि यो सिमी मकै भटमास कसले लगाएछ, कसले लगायो क्या यहाँ? अब कसलाई सोध्ने त मैले? यतै उदी त लगाएको होला नि, पोहोर पनि त्यही उसले सुन्तेले लगाएको थिए, अहिले नि भए त्यसले नै लगायो कि। एकचोटि बोलाउनु पर्यो हौ। ओइ सुन्ते, सुन्ते,
कसले बोला हौ मलाई? हजुर को हो? मकै घारीले छेकिया के रे, केही देखे होइन, उताबाट देखेर बोलाएको हो कि के हो? ए हजुर पो, नमस्ते।
के का नमस्ते नि, यो बारीमा कसले लगाएको यो मकै सकै यो सिमी सिमी?
यो मैले चाहिँ लगाएको हो के रे, यसो खाम्ला हजुरलाई पनि पठाइदिउँला भन्ने त सोचेको थिएँ। हेर्नु न सबै मरेर भित्र सिमी केही छैन, किन यस्तो भयो?
अनि तिमीलाई कसले दियो यहाँनिर पर्मिसन यो लगा भनेर तिमीलाई मैले भनेको थिएँ?
भन्नुभएको थिएन। अब बाँझै किन छोड्ने, अब बर्खाको बेला मानो खाएर मुरी उब्जाउने बेलामा यसो लगाउँछु, दुई चार घोडा खानु होला हजुरले नै, हामीले नि खाम्ला। मोल थियो गाई बस्तु पालेको घरै, त्यही भएर लगाएँ नि।
ए त्यस्तो कुरा छोडिदेऊ, पोहोर पनि यसरी नै नलगाऊ नलगाऊ भन्दा भन्दै लगायौ, न मकै देऊ न भटमास न केही केही देख्यौ पोहोर पनि? मुखले त ठिक्क पार्ने, तर किन गर्ने के यस्तो?
हजुरको बुढा आउनु भएको थियो, अनि मैले दाइलाई लग्नु न मकै केटाकेटीले खालान्, दिदीले मनपर्छ भन्नुहुन्छ भन्दाखेरि लान्न है, उहाँ 10 रुपियाँ घोगा पाइन्छ नि, किन यत्रो दुःख गर्ने यहाँबाट फोहोर भन्नुभयो। अनि मैले फेरि के भन्ने त अब।
ए त्यस्तो कुरा नगर, मेरो सल्लाह बिना तिमीले यहाँनिर यसरी बाली नाली लगाउनु हुने थिएन के? तिम्रो कस्तो अलिकति दिमाग छैन भनेको? तिमीलाई कसलाई किन हतार पर्यो अर्काको बाली बाँझै होस् कि जग्गा बाली नाली होस् कि, तिमीलाई के को चासो भएर तिमीले हतार हतार लगाउनु पर्यो त?
अब आफ्नै घर छेउको जग्गा अब बाँझै भएको नि कसरी हेर्ने त नि, फेरि राम्रो नलाग्ने। अब यो मकै भएर कति राम्रो देखियो नत्र आठो साँझ छुट्टिन्छ, उता मकै धान यहाँ बाँझो, हेर्नु त यहाँ बाँझो कति नराम्रो देखियो यहाँ मकै।
ए राम्रै देखेछ राम्रै देखेछ, आफ्नो जग्गा हो, बाँझै भए पनि केही फरक परेन थिएन, तिमीलाई बाठी हुन चाहिँ किन पर्थ्यो भन्ने कुरा हो कि। अब म यहाँ घर बनाउन लागेको छु, हामी बुढाबुढीको सरसल्लाह हुँदैछ, बुढालाई हिउँदो लागेपछि बनाउँ न भनेको होइन, यतिखेर बनाउन सुरु गरौँ, अहिलेबाट सुरु गऱ्यो भने चाँडै हुन्छ भनेर भनिराख्नु भएको छ। त्यही भएर अब हामी यहाँ घर बनाउने तर्खर गरिरहेको छौँ। अनि तिम्रो यो पाराले हुन्छ त? अब यो मकैलाई त मैले काट्न पर्ने फाड्न पर्ने हुन्छ यो सबै मैले यहाँको।
ए त्यस्तो नभन्नु न, बर्खाको खेती अब एक डेढ महिना 2 महिनाको कुरा त हो नि, असार लगाइहाल्यो, अब वैशाख जेठ असार, अब साउनको अन्तिममा त यता पसाएर भाँच्ने भइहाल्छन्, अनि सुरु गर्नु होला नि।
त्यस्तो कुरा नगर हेर है, मैले राम्रो मुखले अघिदेखि तँलाई सम्झाइरहेको छु, यो लगाउनु नै तेरो गल्ती हो, नलगाउनु पर्थ्यो, मलाई सोध्नु पर्थ्यो क्या तैँले एकचोटि के तेरो जग्गा हो र यो? मैले यहाँ कति लाखौँ करोडौँ खर्च गरेर किनेको जग्गा अनि बाँधै लडेको जसले गर्दा तँलाई चाहिँ किन यत्रो धेरै चासो पल्टेको त?
किन्नु त भयो, तर मलाई चाहिँ फेरि बाँझो राख्नु मन लागेन क्या घर छेउको जग्गा। अब मैले त बाख्रा पाठा पालेछु, खान्छन्, छोराछोरी छन्, अब खान्छन्, अब किन बाँझो राख्ने भन्ने भयो के अरे। अब यत्रो लगाइहाल्यो, अब 2 महिना कुर्दिनु न त, यो फाल्ने कुरा चाहिँ नगर्नु।
अँ त्यस्तो त कुरै हुँदैन। म त कुर्न त एक सेकेन्ड पनि कुर्दिनँ। लगभग अब भोलि पर्सिबाट मैले यहाँ काम चालु गर्छु, सामान झार्ने हो यहाँ। अब यहाँ पहिला वाल उठाएर अनि उ गर्ने हाम्रो सरसल्लाह छ। यसलाई झमझुम काटेर यसलाई मैले जेसुकै होस् त्यो तेरो समस्याको कुरा हो, मैले तँलाई लगा भने होइन। मलाई के को टाउको दुखायो र?
एउटा मानवताको हिसाबले एउटा सोच्नु न, यिनी पनि त बिचरा हुर्किँदैछन्, यी केटाकेटीलाई सानैमा घाँटी थिचेर मारे जस्तो यिनलाई काटेर फाल्नु भनेको फुल नदिनु, फल नदिनु, फक्री नदिनु अनि गर्नु होला नि।
तिमीहरू गाउँलेलाई नै थाहा होला कि त्यो केटाकेटी बुढाबुढी भनेर के बाली नदिनु केटाकेटी जस्तो हुन्छ?
अब हुन्छ त बिचरा यस्तो हरियो कति राम्रो भएर आछन्, ऊ फुल खेल्न लाछन्, ऊ मकै त्यसरी फुल खेले, अनि तपाईँ चाहिँ त्यस्तो मास्ने कुरा चाहिँ नगर्नु है, राम्रो हुन्न फेरि।
अब गाई बाख्रा पालेछु भन्छस् क्यारे, अब त्यसलाई नै खुवाउनु काटेर हाल लगेर।
भोलि मकै पसासी त लग्नु होला नि, बरु पुरै हजुरले खानु, तर यो मास्न चाहिँ नमास्नु क्या, 2 महिना हुन्दिनु। अब
अँ तेरो खुसीले हुँदैन, त्यस्तो कुरा हुँदै हुँदैन। म अहिले भर्खरै बुढोलाई पनि फोन गर्छु।
यत्रो
म अहिले भर्खरै मैले यहाँनिर गाडी लाएर मान्छे लिएर आऊ भनेर यो सबै फाड्न लाउँछु मैले। मेरो जग्गा हो, मेरो अधिकारको कुरा हो, तैँले बोल्ने कामै छैन यसमा। तँलाई मैले तेरो खुसीले लगाइस्, अब मास्ने त मेरो खुसीले मास्ने हो।
कस्तो मान्छे भएर अलिकति मान्छे जस्तो व्यवहार गर्नु न भने,
अत्याचार गर्दो रहेछन्। कस्तो मान्छेहरू हुन् के, कस्तो ठाउँमा रहेछ यो मान्छे बस्ने त्यस्तै के, अर्काको बाली नाली के हो कसो हो भन्ने छैन। यहाँ मोबाइल कहाँ पर फेरि? यहाँ फोन गरेर म बुढोलाई अहिले भर्खर तुरुन्तै मान्छे लिएर आऊ भनेर यो फाडफुड गर्न लाउँछु हेर।
यो फाडफुड चाहिँ नगर्नु, हेर्नु राम्रो हुन्न। मैले भने किन फाल्ने त, 2 महिना बस्दा तपाईँलाई के हुन्छ?
होइन फाडफुड नगरेर के गरौँ त? अझ मेरो जग्गामा बाली लगाएपछि अझ ठुलो कुरा गर्छस्।
ठुलो कुरा होइन कि सानै कुरा हो, तपाईँले ठुलो बुझ्नु भएको। यत्रो वर्ष बनाउनु भएन, 4-5 वर्षबाट गरी खाँदै आएको छु मैले, अब किन तपाईँलाई 2 महिना नकुरेर फेरि तुरुन्तै फाल्न पर्यो त? 2 महिना कुर्नु, त्यसपछि जे गर्ने हो गर्नु।
2 महिना 3 महिनाको कुरा होइन, अहिले भर्खरै मैले फाड्न सुरु गरेँ। अब मलाई अत्याचार रिस उठिरहेको छ कि यहाँ छेक्न नआइज, मेरो बारी हो, मेरो यो जमिन हो, त किन गर्छस्?
त्यस्तो नचाहिने कुरा नगर्नु है तपाईँ। तपाईँको बारी तपाईँ चाहिँ उता जानु।
जाऊ त, अझ अझ ठुलो कुरा गर्दिनँ, अर्काको बारीमा गरेर म यहाँ उखाल्छु, म अहिले उखाल्छु, म अहिले उखाल्छु म।
फुल्ने होइन है, फुल्ने होइन त, उता।
होइन कस्तो तान्दैछस् फेरि?
त्यो मकै चाहिँ किन भाट्ने त नि?
भाँच्छु म अहिले भर्खरै भाँच्छु, खै अहिले भर्खरै भाँच्छु, जाऊ त।
कस्तो हो क्या?
हँसा हँसा लाग्नु पऱ्यो यहाँ छिमेकी खै कहाँ गयो? यहीँ मात्रै रहेछ कि काहीँ नभएको वरिपरि छिमेकीमा मतलब हुँदैन। उसलाई चाहिँ काहीँ नभएको अर्काको बारी अर्काको जमिनमा उसलाई बाली नाली लाउनु पर्ने काहीँ नभएको।
बरु यो मकै ल्याएर तपाईँले खानु दिदी, हेर्नु
खानु परेको छैन, हामी खान सक्छौँ, हामी किनेर खान्छौँ, तिमीहरूको जस्तो होइन हामी। किनभने जे भएर त त्यही पाइन्छ।
त्यो फाल्ने कुरा नगर्नु के। कति असिन पसिन गरेर लाएँ मैले, छोराछोरी रुवाउँदै बर्खामा भिज्दै कति गरेर खने, पानी नआएर कति पिर पऱ्यो, पानी आइदिएर बल्ल मकै हुर्केर राम्रो भयो, फेरि तपाईँ भाट्ने कुरा गर्नुहुन्छ।
ए मैले लगा भनेको थिएँ र तँलाई, लगा भनेको थिएँ मैले तँलाई कुनै दिन?
मैले लाएँ गल्ती
अर्कै साल भनेको त तेरो बुझ्नुमा त अलिकति त्यहाँ भरियो थियो र मैले अर्कै साल भने होइन, अबदेखि आइन्दा यहाँनिर नलगाऊ है केही पनि। यो मेरो जग्गा हो, मेरो खुसी हो, बाँझो लडोस् कि जेसुकै होस्, झार पलाओस् कि जेसुकै होस् भनेको थिएँ कि थिइनँ?
भन्नुभएको थियो, अब मैले फेरि घर बनाउनु हुन्न, यो बर्खामा के को घर बनाउने हो र हिउँदासम्म त मकै निकाल्छु भन्ने भएर लाएँ कि फेरि मैले।
अनि के सम्झेर लगाइस् त तैँले सोधिन खोजेँ? हामी चाहिँ कति नै टाढा के उनी सम्पर्कै विहीनमा थियौँ र एकपल्ट फोन गर्न सक्दिनँ थिइस्?
न म
यदि मैले यसो यसो गर्न लागेँ के गर्नुहुन्छ भने एकपल्ट फोन गर्न सक्दिनँ थिइस्? राम्रो मान्छे भएको भए अहिले तँलाई यत्रो बाली नानीको माया लाग्यो, छोड मेरो जग्गामा टेकेर बसेकी छु अझ यहाँ नभए मैले भाँचिदिन्छु, मैले काटिदिन्छु, छम्की छम काटिदिन्छु, मैले काट्न नि पर्दैन, म त एकैछिनमा भाँचिदिइहाल्छु नि।
त्यो नभाट्नु
ज्यान हेर्न ज्यान, यहाँ नटेक, यो मेरो जग्गा जमिन हो, यहाँ टेक्ने कामै नगर, तेरो पाइलो नपरोस् मैले भनिदिएको छु।
समझदारीमा कुरा गरौँ, यहाँ सुन्नु न,
के समझदारी? मेरो समझदारीमा पैसा, पैसाको यो पैसा हो, हाम्रो पैसा
पैसा हो त नि, यी मकै नि पैसै हो नि, लग्नु त नि के बरु।
चाहिँदैन केही यो मकै हामीलाई, हामी मकै खाना खाना वाक्क भइसक्यौँ, तिमीहरूको जस्तो हो र एक बालीमा मात्रै बल्ल खानेकुरा बारीको खाना पाउनलाई सहर बजारमा जहिले पनि हुन्छ, जहिले खाना पनि पाइन्छ। बाफी हुँदो रहेछ खुब ठुल्ठुलो यहाँ र त्यसका बादमा के के चाहिँ लगाएको हो त, के लाउन पनि भित्रभित्र अर्काको बारीमा त्यो बाटो बिग्रो भने के गर्नु?
त्यस्तो कुरा नगर्नु। सिमी माटो घर बनाउने माटो किन सिमी लाएर बिग्रिन्छ र? यो यहाँ राख्दैछु बरु लग्नु।
मैले परेको छैन, मेरो झोला झोला यहाँ राख्नु परेको छैन, तेरो झोला तँलाई खाना लगाएको मेरो बारीमा कहाँ गर, मेरो झोला यहाँ फोहोर लाग्यो। ल ल तँलाई नै चाहियो रहेछ, अब मैले सफा पारिदिन्छु, हेर सुन्थ्यो हेर।
सफा पार्ने कुरा नगर्नु के हेर्नु।
होइन मलाई पनि एकदम टेम्परमा नलिई होइन, मलाई घाम पानीले गर्दा तनाव भइरहेछ होइन।
हामी त झन् यहाँ घाम पानीमा रुची र भिजी पल्ली गरेर लाएको खेती भाँचिदिन्छु भन्दा हामीलाई कस्तो हुन्छ?
त्यो स्कुटी पनि उहाँ पर राखेको छु, मान्छेले केही पो गर्ने हुन् कि है,
गर्दैनन् केही नि।
अनि अत्याचार गरिस् कि, त्यही भएर मलाई अति यो वर्षैको तेरो यो तनाव खप्न नसकेर म म गोडाम कुटुम काटिदिन्छु पखेर।
मैले केही गर्दैन, यो
मान्छे बोलाएर म तमास गरेर यो काटिदिन्छु है, मैले राम्रो भन्नु।
मैले खेती लाएर तपाईँको
ए लगा न तेरो बाख्रालाई खुवा, तेरो गाईलाई खुवा क्या यो मकै लगेर।
यो जग्गा यो मकै लाएर मेरो नाममा हुने हो र?
नाममा त कहाँ सम्झिने मात्र हो नि, यो लाखौँ लाख करोडौँ परेको जग्गालाई तँलाई उतिखेरै नाममा हुन्छ र जमिन गर्ने बित्तिकै।
हो अनि हुन्छ भने किन
तर पनि लाउनु त किन पर्यो त?
बौलाले जस्तो नगर्नु न हजुर, यस्तो पढे लेखेको
फेरि बोला भनिस्, पाइने बोल है फेरि, थुतुनो फेरि मैले च्यातिदिन पर्ला फेरि।
शिक्षित मान्छे भएर नि किन यस्तो अशिक्षित जस्तो कुरा गर्नुहुन्छ त नि?
अनि मेरो जग्गा हो त, मैले पोरै नगर भनेको थिएँ त, किन गरिस् त यसपालि पनि? दोहोऱ्याइ दोहोऱ्याइ चाहिँ किन गर्छस् त? तँ किन यति साह्रो लाचार भएर तँ गर्न खोज्छस् त भनेको? अर्काको जमिन हो भने अलिकति लाज शरम घिन हुँदैन तँलाई?
हुन्छ के रे, अब के गर्ने त नि, अब लाग्छ
जे भएको फर्सी सर्सी लगाएर तँलाई यो मेरो जग्गा मैले कति पैसा तिरेर किन्न परेको जग्गा, अनि तँलाई चाहिँ ए फर्सी मुन्टा लगाएर भटमास लगाएर सिमी लगाएर बेचौँला अनि पैसा कमाउँला भन्ने तेरो पनि सोच र त।
मैले नि मुटु फुट्ने गरेर यो बाँझो खनेको हजुरलाई थाहा छैन कस्तो बाँझो थियो, यस्तै पो थियो त।
ए होस् न त, मेरो बाँझो भए पनि के त के भयो त? अनि बाँझो भए घर बनाउने त हो मलाई। अरू जग्गा जमिन त्यत्तिकै लडिरहेको छ, देखिरहेको छ तेरो आँखाले।
अब हुँदैन त 2 महिना हुन दिनु के?
अँ पर्दैन, हेर पर्दैन, म त किन
मैले त राम्रो हिसाबले भनेको 2 महिना हुन दिनु भनेर, धेरै रिस नउठाउनु मलाई, सोझो मान्छेलाई।
अरे के चाहिँ गर्ने हो र?
2 महिनाले के गर्छ तपाईँलाई?
अनि पछिको समयलाई पछि पनि सम्झे है फेरि के चाहिँ गर्ने हो त? उल्टै अर्काको जग्गामा बाली नाली लगाएर यहाँ पुरा राजा झैँ पल्टेकी छेस्, अनि उल्टै मलाई नै हप्काइ दप्काइ गर्छेस्। घाम पानी नभनिकन यहाँ म जग्गा जमिन हेर्न आउँदाखेरि यो हालत छ आफ्नो जग्गाको।
जब ए बाबा बाँझो भए पो यो हालत भन्यो, यति राम्रो खेती भएको देख्दा त खुसी हुने हो त, कस्तो बुद्धि हो भनेको।
मलाई यो खेतीपातीको केही मतलब छैन, मलाई मतलबै छैन, न गाई बस्तु पाल्नु छ न के। हामी कहिले यसो गर्दा पनि गरिएन। अब तिमीहरूलाई भनेको सधैँभरि यस्तै गर्ने रहेछ, यस्तै गरी गरी पुग्ने रहेछ। अर्काको जग्गा जमिन देख्न पनि नहुने, अलिकति बाँझो कुचो देख्यो भने त्यसलाई नि ए कोट्याइहाल्ने, हतार हतार गर, सोधी खोजी गर्नु छैन, के कसको जग्गा हो कताको जग्गा हो भन्ने मतलब छैन। हतार हतार बाली नाली लगाइदिनु पर्ने कतिमा
यो बाँझो राखेर चाहिँ तपाईँलाई के फाइदा हुन्छ लु भन्नु त? कसैको भयो भने पेट त भरिन्छ, त्यो पेट भरिनु तपाईँलाई धर्म हुन्छ, के कुरा गर्नुहुन्छ?
पेट भरिनुको मतलब भएन क्या, यो काट्न पर्यो है,
यो काट्ने त कुरै नगर्नु। हेर्नु 2 महिना त मैले यसलाई हेर्न नि दिन्न,
यो मैले काट्न पर्यो। कसलाई बोलाउँछस् बोला, कसलाई बोलाउँछस् बोला, मैले यो काट्छु।
2 महिना त मैले दिँदै दिन्न। अह
हेर त्यहाँ छोड, त्यहाँ अर्को जग्गामा अडिनु मेलो नै नगर, यता बाहिर निस्काल, निस्काल।
कोहीलाई बोलाउन्न म। तपाईँ पनि नआउनु,
अर्को जग्गामा किन बस्छस् फेरि, किन लछार पछार पार्दैछस्?
तपाईँ नि यता आउनु।
म मेरो जग्गामा म जान्छु नि।
मकै किन भाँच्ने हो?
पख, मेरो बुढोको फोन आउँदैछ, पख अहिले भर्खर मैले सुनाउँछु, पख एकछिन है।
सुनाउनु तपाईँको बुढा त अलि बुद्धि।
एकछिन भर्खर मान्छे लिएर आइज भन्ने हो नि, सिधै मान्छे लिएर आइज, काट्ने साट्ने लिएर आऊ भन्छु। फोन आइरहेको छ कि यसलाई अत्याचार गरी के हेप्नेको पनि सीमा हुन्छ नि, कहाँ पऱ्यो त्यसको बाजु यो फोन फेरि काटिएछ। बोल्दा बोल्दा पख म आफै भएर गर्छु। तँलाई त्यहाँनिर मलाई हेपे कि के, यसले त हेपे कि ए यिनीहरू सरा छ नि, त्यसुकै आउँछन् पनि आउँदैनन् पनि, के मतलब पऱ्यो यिनीहरूलाई? न जग्गाको मतलब छ न के को मतलब छ भने त यहाँ राज्य गरेर बसेकी।
त्यस्तो होइन दिदी, अब गल्ती गरिहालेँ, एक बाली लगाइहालेँ, अर्को बाली लाउनु नभइगयो। यो मकै चाहिँ उग्रिन दिनु, अब मकै भएपछि मकै लएर हुल्छु अनि केही गर्दिनँ। मैले पनि धेरै दुःख गरेको छु यो बारीमा। ऊ त्यत्तिकै बाँझो थियो, खन खन लाएर फोरेँ, कति गरेर खेती गरेँ। यो पनि यसै लएर फालेर तपाईँलाई के फाइदा? कसैको पेटमा पऱ्यो भने तपाईँलाई धर्म हुन्छ।
बाख्राको पेटमा पर्छ त बाख्राको पेटमा पराइदिएन भइहाल्यो त, धर्मै धर्म नि, तँलाई पनि धर्म मलाई पनि धर्म।
होइन नि, मलाई कति मकै किन्न पर्छ र पो लगाएको मैले यो बोटै मासेर त भोलि मकै किन्न पऱ्यो त मलाई बाँझो फोरेको के दुःख भयो त नि?
ए अर्काको जमिनमा गर्छु र अनि पैसा कमाउँछु भन्ने सोच कति कति नराम्रो तेरो।
दुध घिउ दिउँला, घिउ दिउँला के घिउ?
यहाँ हँसिया माग्नु पर्छ त्यो दिदीलाई। दिदी ए दिदी एउटा हँसिया दिन्छु रे एकछिन।
ए बा त्यस्तो कुरा नगर्नु, घिउ दिउँला तपाईँलाई मैले,
पर्दैन पर्दैन, तेरो घिउ सिउ हामी सबै थोक किनेर खान्छौँ भनेको, तैँले किन्छ
लोकल राम्रो एकदम प्योर घिउ लिएर आउँछु मैले।
लोकल हाइब्रिडको कुरा हुँदैन, घिउ भने घिउ नै हो, त्यो लोकल हाइब्रिडको कुरै हुँदैन।
यस्तो कुरा गर्ने कति अबुझाइमै रहेछ, म त रिसाइसकेँ।
आइया यसले त के भएको यो के भएको हेर्न मलाई, यो चाहिँ जोकर उसको झिलो सर, जोकर उसको झिलो सर हो मेरो जग्गा। ओ मलाई त यसले त मलाई किन यसो गर्छस् भन त? मेरो जग्गा, मेरो जग्गा तेरो यहाँ राज्य चलाउनु पर्छ, जा म अहिले भर्खर काट्छु ल।
मकै त काट्न पाइन्न, मकै त काट्न।
के हो कि तपाईँ किन बिचमा आइराख्नु भएको छ यहाँ हामी दुईजना बिचमा?
के भयो?
के हुनु नि, यसको बारीमा मकै लगाएको मैले अहिले भर्खरै काट्छु, यो मकै ढाल्छु भन्छ, हेर्नु न, सम्झाइदिनु न यसलाई। 2 महिनाको कुरा हो, घर हालिहाल्छु भन्छ, त्यत्रो 5 वर्षबाट खेती गरेर खाएको छु, यस्तै बाँझो थियो फोरेको हजुरले देख्नु भएको थियो।
देखेँ देखेँ देखेँ।
अनि अहिले 2 महिना नकुर्दिने र सबै काटेर फालिदिने रे। हेर्नु न मलाई टिपेर लुच्चे
होइन, अहिलेदेखि नै घर बनाउन आँट्नुभयो क्या तपाईँ?
बनाइहाल्ने हो, यहाँ हामी बनाइहाल्ने हो। मैले पोहोर पनि यसलाई राम्रो मुखले भनेको थिएँ, अब यसरी लगाइहालिस्, अर्कोचोटिदेखि नलगाएस्, यो मेरो जग्गामा म जे होला होला मेरो जग्गा हो, त खुसी नगरे भनेर मैले यसलाई पोहोर पनि भनेको हो।
त्यस्तै घर बनाउँछु भनेको फेरि 5 वर्ष भइसक्यो, अहिलेसम्म बनाएकै छैन।
यसले पोहोरको कुरा नि खाइन। मेरो जग्गा यसले के को चासो भयो त? घर बनाऊँ कि नबनाऊँ कि?
होइन, तपाईँ यो ठिकै छ। अब यो कहिलेदेखि घर बनाउनुहुन्छ लु भन्नु त?
अब म बनाइहाल्ने, आज भोलि यहाँ खनेर यो सबै काटेर अहिले भर्खर काट्ने हो म।
ए यही
होइन,
यहाँ काट्न भनेको मैले,
काट्ने भन्छन् क्या फेरि
यहाँ मेरो कुरा सुन्नु न तपाईँ, कस्तो छोरी मान्छे भएर यस्तो लडाइँ झगडा गर्नु चाहिँ यस्तो चर्को घाम छ।
काट्ने हो म।
अहिले पक्लकै एकजना कुठाउमा लगाएर बङ्कलकै लड भने कसले दबाई गर्छ?
घाम छ।
ए लडे लड्छ नि, अर्काको जग्गामा किन फाल परेर बसिरहेको छु?
यहाँ यहाँ सुन्नु न, सुन्नु, यहाँ सुन्नु, म भन्दैछु, यहाँ सुन्नु न।
म सबै अहिले भर्खर यहाँ सबै म उखालेर म फालिदिन्छु मैले।
त्यस्तो तातो रिस गर्नु हुँदैन। उसले पनि अब गरी खाएको मुखमा आएको बाली किन तपाईँ बलाङ पारिदिनुहुन्छ त? बरु यसको क्षतिपूर्ति म दिन्छु नानी, छोडिदिनु, जेसुकै गर्नुहोस्, यो चाउलले जेसुकै
मैले गर भने हो र?
होइन नि दाइ, ए बिचरा यस्ता मकै त केटाकेटी मासु जस्तो भयो।
गर्नुहोस्। बिचरा उसका केटाकेटी मसिना छन्, अब अन्त बाली छैन, यसो झुप्रो घरमा बसेको छ, गरेर दिनु नि त खाउनु, यसपालिको त्यहाँदेखि उता पर्दैन, गर्दिनन्।
गर्दिनँ। पोहोर पनि यसै भने कि यसले खै अरू पनि छन् त सबैजना मान्छेहरू, अरूले त ऊ जग्गा जमिनको मेरो कुनै चासो छैन, जेसुकै गरोस् अर्काको घर।
छैन।
यसलाई चाहिँ किन जहिले पनि मेरो जग्गाको यत्रो खेतीपाती गर्ने, त्यो तेरै नाममा गर्न खोजेको के हो?
तपाईँ जे जे कुट्नु हुँदैन त्यस्तो।
उ त जानु तपाईँ पनि बिचमा नगर्नु।
तपाईँ भनेको त बजारमा बस्ने मान्छेले बुझ्नु सक्नुहुन्छ सबै
म गरिब दुखी मान्छे
कति बुझौँ त मैले, कति बुझौँ?
कुराहरू बुझ्नुहुन्छ नि त। अब यसपालि अब घर बनाउनुहुन्छ भने ठिकै छ नि त, यो आएको मुखमा आएको बाली चाहिँ उठाउन दिनु, त्यस पछाडि नदिनु नि त, भइगयो नि त। तपाईँ अहिले नै त यहाँ कम्पाउन्ड बेर्नु, तपाईँ अहिले नै त यो कम्पाउन्ड बेरेर घर ठडेर त गर्नुहुन्न नि त।
प्रेसर हाल्यो भएको मान्छेलाई बिहान बिहान प्रेसर बढाइदिन्छन्।
हेर्नु त, यत्रो यत्रो भएको बाली छ,
5 वर्ष भइसक्यो कि दाइ यसै भएको देख्नु भएको छैन र हजुरले?
पाप पनि लाग्छ अलिकति।
यत्तरिका मेरो जग्गा हो, दसौँ वर्ष भनौँ कि घर बनाऊँ कि यहाँनिर जेसुकै गरौँ, स्विमिङ खोलौँ कि स्विमिङ पुल बनाइदिउँ कि जेसुकै गरौँ, तिमीलाई चाहिँ दुख्नेको विषय नै भएन नि त्यो।
अनि पोहोर पनि त्यत्रो सम्झाएको रहेछ त नानीलाई, किन त अनि गरेको त?
त्यो त ए दाइ पोहोर सम्झाएको भन्दा नि अनि म आधी
ए यसलाई एकलौटी बनाउनु पर्ने क्या, जहिले पनि यसलाई नै नपुग्ने के?
चुप लाग्नु, चुप लाग्नु, चुप लाग्नु, एकछिन बोलेको सुन्नु न।
मकै पठाइदिन्छु भनेको थिएँ, उहाँले हुन्छ भन्ने कुरा गर्नुभयो। अनि उहाँको श्रीमान आउनु भएको थियो, अनि दाइ मकै लग्नु भटमास लग्नु दिदीलाई पठाइदिन्छु भनेको थिएँ भनेको, ए भइगयो बहिनी दुःख गरेको असिन पसिन गरेको खाउ म लग्दैन, उहाँ किनेर 10 रुपियाँ घोका पाइन्छ किन यहाँ बोकेर लग दुःख गर्ने लानै मान्नु भएर मैले कति कर गरेको। अनि आगो फेरि बाली लाउन नदिने होला भनेको, अब घरमा बनाइन्जेलसम्म बाझै बस्ने हो, लाउनु न हजुरले के छ र भन्नुभयो
त्यस्तो
कसले चाहिँ त्यसो भनेको?
हजुरको श्रीमानले।
भन्छन् मेरो श्रीमानले। किन त्यसो भने श्रीमानलाई, किन श्रीमानसँग मात्रै कुरा गरिस्? के छ तेरो श्रीमान मेरो श्रीमानसँग चाहिँ?
तपाईँ म त आफ्नो पैसा छोडेर अर्कालाई
नत्र भए किन मेरो बुढोसँग मात्रै एकलौटी कुरा गरिस् तैँले?
होइन, तपाईँ मात्रै उहाँ मात्रै आएको बेला यसो कुरा राखेको थियो होला नि त, गरी खान्छु दाइ, यहाँ यत्रो खाली बाँझो रहेछ, तपाईँको पनि माटो राम्रै हुन्छ भनेर कुरा राखेको थियो होला नि त।
तपाईँ पनि के एकलौटी गर्नुहुन्छ? यसले नचाहिने काम गरिन त त्यहाँ बुढोलाई मात्रै सल्लाह गरेर खुब अर्काको बुढोलाई मात्रै सल्लाह गरेर तैँले अब अहिले मैले तँलाई मैले केही भएर लाग्यो, मेरो बुढोले रिसाउला अरे।
अहिले यहाँ छिमेकीमा
बुढाबुढीको झगडा भएन जग्गाको नियमै?
छिमेकीमा अहिले तपाईँ यहाँ डिस्टर्ब भएर हान्न मर्ने गरी खेल लखत लाग्छ तपाईँलाई, के साह्रो चर्केको हो।
कसलाई? मलाई?
अहिले दायाँ बायाँ पनि अलिक सोच्नुपर्छ नि, यहाँ घरै डिस्टर्ब हुने गरी। म पनि उहाँ खाना खाएँ त नानी सुताइरहेको छ, नातिनी चर्केर उठेर रोएर, अलिकति बुझ्नु परेन।
त्यो तपाईँको घरको विषय हो नि, मलाई के को टाउको दुखाइ भयो त तपाईँको?
अन्त यसरी अर्को मान्छेलाई डिस्टर्ब गर्ने गरी त्यत्रो थर्किने त कराउनु हुँदैन नि त, अलिकति हुन्छ नि त मान्छे दुई चारजना राखेर।
त्यही त, यसको त छुचुरो, यसको त बोली सानो छ मुसाको जस्तो चिन्ची चिन्ची गर्ने नि।
म त गुहार मागेको, ए यहाँ मलाई थिचेर घोडा यत्रो ज्यालले म यो सिङखुट्टोमाथि घोडा चढ्दा के भयो होला सोध्नु त।
अब बिचरा सिमकोटो झर्न आँटेको छ यो फेरि यो।
तपाईँलाई एउटा दया पनि लाग्छ, तपाईँको जग्गा जमिन रहेछ, बिचरा उहाँ यस्तो टहरा बसेको मान्छे कहाँदेखि आएर गरी खाना दिनु नि त, गरी खाना दिनु।
आमामामा, त्यो टरो सरोको कुरा होइन कि यो बाली नाली मैले नला भनेको हो कि म यो काट्ने हो।
अब यो पालिदेखि छोडिदिनन्, मै भए पनि म नगर नानी यसपालि भनेर मै भए भनिदिनु।
गर्दैन अब यो पालि
अब यो काटिदिने हो के? घाँस खाइहाल्छ नि तपाईँको पनि होला नि त, गाईबस्तु लगेर हालिदिनु नि तपाईँले पनि।
तपाईँलाई पाप लाग्दैन नि मुखमा आएको बाली हेर्नु फल्ने बेला भएको सबै छाटछुट काट्न के भन्छन् मान्छेले पनि वरिपरि देख्ने गरी।
केही भन्दैन नि, केही भन्दैन, मेरो जग्गा हो, मेरो खुसी हो।
भोलि तपाईँ पनि यो तपाईँको बजारमै घर भए पनि यहाँ पनि त घर बनाएर त बस्नुहुन्छ नि तपाईँ, छिमेकी पनि चाहिँदैन।
छिमेकी चाहिएला, हामी नै हो छिमेकी।
छिमेकी तै छिमेकी रहेछस्, यस्तै छिमेकी।
तपाईँ त बजार बसेको मान्छे, यत्रो पढे लेखेको मान्छे, अफिसमा काम गर्ने मान्छे, अलिकति बुझ्नुहुन्छ त तपाईँले त।
लुगा हेर्दा अमेरिकाबाट आए जस्तो छ, बुद्धि फेरि ऊ माथि एकदम पहाड कहाँको कहाँको कुनाबाट खौलाबाट आए जस्तो रहेछ।
को चिच्याउँछ यस्तो कानै थत्रिन गेरी भनेर भन्छ त, यहाँ त राम्ररी लड्डिए पर्दैछ नि त। लु लु जानु बुढा बुढा बाहिर हेर्नु को रहेछ भनेर भन्दा पनि यिनीहरू लड्डी परेर।
ल हेर्नु सहमतिमा बरु आधी मकै लगौँ के दाइ, म त त्यही भन्छु।
अनि भइगयो त, हरियो मकै हुन्छ। अब तपाईँले घर अहिले नै बनाइ ठडिहाल्ने पनि होइन, हरियो मकै हुन्छ, दुई चार दिनमा त पाक्छ पनि, अनि आएर लानु मकै पनि उनीहरूले दिइरहेकी पनि रहेछन् यिनले,
यी भटमास हुन्छ, सिमी हुन्छ, ऊ फर्सीका मुन्टा लग्नु जानु।
अझै पनि रहेछ त्यही लिएर जहाँ गए पनि भयो।
दुई चार दिनको कुरा होइन के, मलाई यहाँ तुरुन्तै गर्न पर्ने छ। हाम्रो बुढाबुढीको सल्लाह भइसकेको छ के, अनि तुरुन्तै अब घर बनाउन वाल लगाउने, वरिपरि कम्पाउन्ड घेर्ने, अनि त्यसरी घर बनाउने भनेर सरसल्लाह गरिसकेको छ हाम्रो होइन।
तातै खाऊ, जली मरौ गर्नु हुँदैन नि त। गर्मी छ यस्तो आम्मा खलखली भएर।
अब तपाईँहरूले मेरो जग्गाको लागि, मेरो जग्गाको विषयमा तपाईँहरू यति धेरै भन्ने, यति धेरै गरिराख्नु पर्दैन। म पनि मान्छे हो, मैले पनि बुझ्छु होइन।
तर मलाई यसले मलाई राम्रो मुखले भन्दा भन्दा यो ततरमा गरेर गरेर यसरी बाटो छेक्दै आउँछ, यसरी जग्गा छेक्दै बसेको छ मेरो जग्गा, यसको जग्गा कि मेरो जग्गा त यो
ए मैले होइन
तपाईँको यो बाली नाली नआउँदैखेरि तपाईँको जग्गा घटेर स्याँगुरो हुने पनि होइन,
होइन।
होइन,
फरक हुने पनि होइन। ठिकै छ नि त, ऊ नानी बोल्न जान्दिनँ, बाली नाली के के छ लिएर जानु, अनि यति बाली चाहिँ उठाउन दिनु नि त।
अनि बाली नाली लगायो भने जग्गै घरै उसकै जसो गरेर छेकेर बस्छ जतिखेर म पनि रिस उठ्दैन मलाई चाहिँ।
भात दिन्छु भनेपछि छेक्न परेन।
अलिक
ए आएर यहाँ त कस्तिर, ए यत्रो मोटो मान्छे सकिर नसकी भैँसी गुल्ती त भैँसी उठाए जस्तो पो धकेलेको मैले त।
यसो नानी, यसो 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 मेरो कुरा सुन्नु। अब सहर बजारमा बसेको मान्छे हामी नहुने भइसकेपछि अलिकति केही कुरा भनेको अलिक सहनु पनि पर्छ। अझ बरु दिदी यस्तो के टिपेर लानुहुन्छ लानु भनेर भन्नु, अलिक राम्रो मुखले भन्नुपर्छ क्या।
छुँदा यो भात नदिन त भएन नि त, भनेको आधी दिन्छु कि पुरै त लग्नु भनेको मैले त।
बोल्न पनि जान्नु पर्यो, बोल्न पनि सिक्नु पर्यो अलिकति।
काट्न भन्दा बरु पुरै लग्नु भन्दा नि नमान्ने भए किनेर खान पाइन्छ अरे।
यो बोट लगेर के गर्नु छ र उहाँलाई पनि? अब काट्नै हुँदैन नि प्रथममा।
होइन कि मतलब
यस्तो बिरुवा मुखमा आएको बाली।
यस्तो बिरुवा त केटाकेटी घाँटी थिचेर मारे बराबर होइन त। यिनी हुर्किएर लाएकै बोट बिरुवा मार्नु भनेको, काट्नु भनेको।
अनि लु हिँड्नु मेरो घरतिर, यसो चिसो चिसो खानु, फ्रेस हुनु। लु नानी के गर्छ तिमी, काम के गर्दैछौ गर।
त्यस्तो कुरा होइन कि, अब त्यस्तो कुरा होइन होइन, तपाईँले पनि भन्नुभयो म पनि मान्छे हो, पशु त होइन होइन। तपाईँले पनि भन्नुभयो यसले अलिकति थुतुर्न धेरै बजाएको भएर मैले अलिकति यसलाई झापड झुपड गरेको होइन।
लु अब चलाउँदिनँ, अब बोल्न जान्दैन त्यस्तो हो नि अहिलेका केटाकेटी।
अब यो कति महिनामा पाक्छ, यो कति महिनामा पाक्छ यो मकै?
यो असार भइहाल्यो, साउनको अन्तिम धेरैमा भदौ।
अँ ल
ल यो लगाएपछि यो बाली उठेपछि चाहिँ यहाँनिर कुनै बाली नलगाइदिनु होइन।
जब कुरै क्लियर हुन्छ, यो बाली केही बाली हुँदैन, कम्पाउन्ड बेर्नु मै बसिदिउँला।
अब तपाईँ जिम्मेवारी तपाईँ बोक्नु भएको छ है फेरि यहाँ खबरदार, फेरि केही लगाइएछ फेरि हेपेर लगाइएछ भने चाहिँ त्यतिखेर चाहिँ मैले फेरि सिधै कहाँ जानुपर्छ, मैले गएर मैले उ गर्छु फेरि।
लु मै बसिदिउँला। यो मैले राखेको मान्छे हो यो पनि, यो बहिनी पनि कहाँदेखि आएको रहेछन्, एउटा छोरी छ, बुढाको जेमी काम गर्न जान्छ, मेरो घरमा यसो सघाउ पगाउ हुन्छ भनेर मैले यहाँ ल्याएर मेरो चाकरीले राखेको हो।
त्यही भएर त अनि अब अहिले यहाँ
कहिले लुगा धुने, कहिले भाँडा मोल्ने, यसो भएको कहिले बिजी भएको बेला। लु हिँड्नु नानी, के काम गर्दै गर्नु, मेरोमा हिँड्नु।
होइन हिँड्नु सुन्नुको कुरा होइन, त्यही हो कुरा होइन।
लु
तपाईँलाई जिम्मा दिएको छु मैले यो अब होइन। तपाईँले यो बाली उठ्ने बित्तिकै चाहिँ फेरि अर्को बाली लगाएको थाहा पाएपछि राम्रो हुँदैन होइन।
ल ल ठिकै छ।
अब 2 महिना मैले कुर्दिनु भयो होइन। अब त्यस्तै हो मान्छे हो, रिसको बेलामा कसले बेत पर्छ र अलिअलि फाटाफुटा हाना हान त भइहाल्यो नै होइन। उसले पनि हानी थियो मलाई, मैले नि हाने हो होइन। अब म जग्गा धनी झन् मलाई हान्नै नपर्ने, उसले हानी मलाई होइन।
लु मेरोतिर चिसो खाना बस्नु, यसो फ्रेस हुनु, एसी लगाइदिन्छु। यो सिबी र यो मुन्टा यसो टिपिदिनु, मकै त अब पाएको छैन। लु हिँड्नु, लु हिँड्नु, टेन्सन नलिनु पऱ्यो त। मुखले बोल्नु ठुलोहरूसँग।
आफ्नै जग्गा छ, आफ्नै जग्गा छ, यत्रो रडाको गर्नुपर्छ, यस्तो घाम पानी नभनिकन जग्गा हेर्न आउँछु त अरूले त हडपेर यस्तो। धन्न तपाईँले चाहिँ राम्रै कुरा गर्नुभयो क्या दाइ, त्यतिकै राम्रो कुरा गर्दा भए त मैले अघि उसलाई उ गर्थेँ नि त। ए जग्गा छ कि त्यो मन परी बोलिरहेछ।
अनि एउटा कुरो म सुन्नुहुन्छ, यहाँ छरछिमेकीले देख्यो भने के भन्छ, तपाईँको इज्जत र उसको इज्जत बराबर हो। त्यस्तोसँग लडेर तपाईँले एक झापड खानु र तपाईँले 10 झापड हान्नु, कस्तो तपाईँको इज्जत कहाँ गयो? तपाईँले झापड खाने हो त तपाईँ?
त्यही त अब
बरु दुई चारजना मान्छे राखेर बोलाएर सानो स्वरले यसो उसो गरेर मिलाउँदा पनि हुन्थ्यो नि त।
होइन, म त सुई सुई आएँ जग्गा, अब आफ्नो जग्गा खाली छ, अब घर बनाउने कम्पाउन्ड घेर्ने भनेर बुढाबुढी सल्लाह गऱ्यौँ त।
अब भोलि यहाँ मान्छेको मुखमा
सुई सुई आएँ होइन, स्कुटर पनि पर पर आएछ त। सुई सुई आएँ, हेर्छु त फेरि भाली नानी लगाइरहेछ। सुन्दै सुन्दै भन्छु बारीबाटै आएर ए सिमी लाउने सिमी, त्यस्तो खेलाइची कुरा गर्ने हो त मसँग?
स्कुटी चाहिँ परै राख्नुभयो, यहीँ ल्याएको भने हुन्थ्यो, यति बाटो
हजुर होइन, हिलो हिलो रहेछ, म हिलोमा ल्याउन सक्दिनँ त्यही भएर।
केटाकेटीले हान्दैन ढुङ्गा र फेरि
अँ होइन हान्दैनन् होला। अनि त्यसरी बोल्ने होइन नि त होइन, बुद्धि त अलिक लगाउनु पऱ्यो नि त उसले पनि। ल भाइ चिसो अलिकति चिसो पानी खाऊँ है, तपाईँको घर कता अरे यता अरे?
आउनु, यही त हो नि मेरो घर।
ए ल ल अलिकति चिसो पानी खाऊँ।
अब तपाईँहरू त कहिले कहीँ आउनुहुन्छ, देख्नुभएको थिएन खासै।
के गुनगुन गुनगुन गरे यो प्रेम पनि मेरो अगाडि मलाई ठिक्क पार्ने। अब उता उनीहरू धनी धनी मान्छे, अब उनीहरूको कुरा फेरि छुट्टै ठिक्क होला नि। के गर्ने, जे जस्तो भयो नि। यति मकै चाहिँ जोगाइदिएँ, अब यति मकै हुल्न पाएँ आफूलाई उहाँ हिँड्दाभरि छोराछोरीलाई पेट भरिदिन हुन्थ्यो भन्ने कति टेन्सन छ। गर्मीले भुटुक्कै मर्ने जस्तो भयो। ए मान्छे नि डरलाग्दो मोटो न मोटो हात्ती जस्तो रहेछ भाइ, झन्नै क्याप्ला कुप्लो थिचेर मारिने भाइ। कति बलियो रहेछ, मोटो मान्छेको त तागत हुन्न भन्छ नि, त्यो त बलियो रहेछ फेरि। फसार फुसुर पारी मलाई त। कति गर्मी भयो बाबै। यति मकै जोगियो भगवान्को कृपाले, धन्यवाद भगवान् हजुरलाई। अब खान नपाएको दरिद्र लान्न लान्न त भन्थ्यो के, किन नलान्थी र? लनी होला नि सिमी ऊ टिप्दैছি त फेरि गम्म पारेर लग्ली नि, यसो राम्रो नि हुन्छ, टिप्दिनँ बरु। आमा यसै त दुखेको ज्यान कामले झन् झन् थकित बनाए यसो टिपेर राख्दिनँ पऱ्यो अनि लग्ली नि। अहिले खुसी हुन्छ कि डाम्ने टिप्दिएपछि। हुन त के पाप सोच्नु है, उसैको जग्गा हो। अब यत्रोको जग्गा यो करोडभन्दा माथि पर्ने जग्गा छ। अब वर्षौनी त्यो के जातिमा लिने हो भने कति पैसा पर्न जान्थ्यो, अब अध्याय गर्ने हो भने आदि सबै जान्थ्यो। अब एकछिन रिस पो उठ्ने हो त मनमा, मुखमा रिस उठेको, मनमा त बिचरा जे भए पनि राम्रै गरेर गई मास्न लाइने खेती दिन्छु भो, के पाप गर्नु।
अब त्यसलाई एक छाक दिएर के हुने हो र, आफूले यत्रो खाइयो बर्खा धानी राम्रो राम्रै दिन्छु पो, नराम्रो यी टिपेका बरु आफैले भरे खानु पर्ला अलिअलि केलाएर। बिचरा यत्रो जग्गा दिए, त्यसको पनि मन त रहेछ र न त। यो पनि टिपिदिन्छु, यो नि खाला साग खाना हुन्छ के अरे, के गर्ने बिचरा राम्रै मनकी रहेछ। एकछिन रिस उठ्ने, मुखमा रिस मनमा धर्म भएकी मान्छे रहेछ र न त। गई।